असोज 18 गते रातिको बाढीसँगै फाल्गुनन्द गाउँपालिकाका दर्जनौं किसानको सपना बग्यो। पाक्न लागेको सयौं मुरी धान मात्रै बगेन, बाउबाजेले बिराएको सिङ्गो खेत बग्यो, किसानको मेहनत बग्यो, पसिना बग्यो र पहाडमै बस्ने सपना समेत फेन्चे खोलासँगै बग्यो।
यो साध्य होला सर?
होइन, यहाँ त अलिअलि होला।
होइन, अब यो तपाईँहरूले नि केही गरेर उही भ्याकु स्याकु लगाइदिनु भयो भने बन्यो, नभए यो हाम्रो उपाय छैन।
फाल्गुनन्द गाउँपालिका वार्ड नम्बर 1 र 2 को सिमानामा पर्ने फेन्चे खोला र निर्बुङ खोल्साले यो वर्ष कहिल्यै नदेखिएको रूप देखाए। अहिले बाँचेको पुस्ताले यी खोलाहरूमा यत्रो बाढी कहिल्यै देखेनन्। सयौं वर्ष पहिले बाउबाजेले बिराएका यी खेतहरू अहिले केवल बगर मात्रै बनेका छन्। 1990 होस् अथवा 2025, नेपाली इतिहासमा स्मरण गरिने यी सालका बाढीहरूमा समेत यी खोलाहरूको यत्रो रूप कहिल्यै नदेखिएको अग्रजहरू बताउँछन्। धान उत्पादनमा आकर्षक क्षेत्रको रूपमा चिनिने श्रीबथान र चनौटेका खेतहरूमा अहिले खोलो मात्रै कुदिरहेको छ। सिलौटी शिर भएको फेन्जे खोलो र केही माथि मात्रै शिर भएको निर्भुङ खोलोले यत्रो वितण्डा गर्ला भन्ने किसानले कहिल्यै सोचेका थिएनन्। अब के गर्ने किसान सोच्न समेत नसक्ने अवस्थामा छन्।
अब खोइ सरकारले नै अब बनाइदिनु सक्नुहुन्छ कि भन्ने आशा छ। हामीले त के गर्नु र गाउँलेले, है र?
हाम्रो त उपाय नै
उपाय नै छैन, ढुङ्गा थुपारेर अब त्यो खेल्नै सकिँदैन।
यस क्षेत्रमा झन्डै 500 मुरी पाकेको धानसहित उक्त धान फल्ने खेत बगेको छ। विपत्तिले थलिएको स्थानीय सरकारले लगत सङ्कलन गरिरहेको छ, तर यत्रो ठूलो क्षतिमा केही गर्न सक्ने अवस्थामा छैन।
अब हामीले स्थलगत आएर हेर्ने अब हेऱ्यौँ, यो स्थानीय सरकारले मात्रै केही गर्न सकिने जस्तो स्थिति देख्यो। हामी यो क्षतिको हामीले विवरणहरू लिइरहेको अवस्था छ। यसको डाटा कलेक्सन भइरहेछ। स्थलगत रूपमा कृषि प्राविधिकहरूलाई पनि हामीले पठाइरहेको अवस्था छ र यसको विवरण चाहिँ हामी विपदको बेला अब सङ्घीय सरकार या प्रदेश सरकारलाई नै पठाउने हो। त्यस पछाडि केही सङ्घीय सरकार प्रदेश सरकारबाट आयो भने चाहिँ अब यो बगरमा परिणत भएको छ सयौँ रोपनी होइन, र सयौँ मुरी धान फल्ने उर्वर खेती चाहिँ अब बगरमा परिणत भएको छ। अब सङ्घीय सरकार र प्रदेश सरकारलाई हामी पठाउँछौँ। स्थानीय सरकारले पनि केही प्रयत्न चाहिँ गर्नेछौँ।
इलामसहित देशैभरि ठूलो क्षति हुँदा यहाँका कृषकको दुःख भने ओझेलमा पर्ने देखिन्छ। स्थानीय सरकारसँग पर्याप्त बजेट छैन। सङ्घीय सरकार मानवीय सहितका ठूला क्षतिमा केन्द्रित हुँदा फाल्गुनन्दका कृषक भने अब के गर्ने भन्दै अन्योलमा बस्न बाध्य छन्।
अब खै कसरी जाँदा चाहिँ ठिक हुन्छ जस्तो लाग्छ। अब खेत अब बिराएर सम्भव होला जस्तो छैन, सबै ढुङ्गा ढुङ्गा नै छ। भरसक बिराए पनि हुन्थ्यो अथवा राहत दिए पनि हुन्छ।
पालिकाले क्षतिको विवरण सङ्कलन गरेर पठाउने तयारी गरेको छ, तर त्यसबाट कति क्षतिपूर्ति आउँछ अथवा अब के हुन्छ भन्ने कुरा अन्योलता नै छ।
र अहिले यो राहत अनि पुनर्स्थापना र पुनर्निर्माणको सन्दर्भमा हामीलाई सङ्घीय सरकार र प्रदेश सरकारले सहयोग नगरे हामीले केही गर्न सक्ने स्थिति छैन। हामी स्थानीय तह अथवा स्थानीय सरकार फाल्गुनन्द गाउँपालिका तर्फबाट हाम्रो सीमित स्रोत साधनको क्षमताले भ्याउन नसक्ने स्थिति छ र हामी सङ्घीय सरकार प्रदेश सरकारसँग कोअर्डिनेसन गरेर यो पुनर्स्थापना र पुनर्निर्माणको काममा चाहिँ हामी सहयोगको अपेक्षा गर्दछौँ र हामी गाउँपालिका तर्फबाट हामीले सकेसम्मको हामी राहत र सहयोग र पुनर्स्थापनाको काम र पुनर्निर्माणको काम हामीले हाम्रो क्षमताले भ्याएसम्मको गरिरहेका छौँ।
2078 सालमा घर भत्किएका पीडितलाई सिफारिस गरिएको रकम 2082 बित्न लाग्दा समेत नआउने राज्यमा 2082मा खेत बगेका किसानले कहिले क्षतिपूर्ति पाउने हुन् त्यो चाहिँ दैवै जानुन्।